Welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ दाजुभाइ भएर रोल्पाको घोडागाउँ रातो माटो भन्ने ठाउँमा जाँदैछौँ यसो भिजिट गर्न, भ्लग बनाउनलाई। अहिले चाहिँ ठ्याक्क कहाँनिर भनेपछि यो रोल्पा र प्युठानको सिमाना, यो सुनिल स्मृति गाउँपालिकाको गेट भयो, उतातिर प्युठानको। अब यहाँबाट सुरु हुन्छ हाम्रो भ्लग, हेर्दै गर्नुहोस् एकैछिन।
मसान घाट भन्ने।
अब हुन्छ भयो। यतातिरको चाहिँ मसान घाट, यो चाहिँ मसान घाट हो।
कहाँ
हाम्रो के अरे के भन्छ रक्की भाइ, रक्की भाइको बाइक फेरि खतरा छ।
रक्की भाइको।
के अब बाइक स्टार्ट गरौँ। बाजे फेरि सेन्टी फ्लाइट हो कि। यहाँ पनि पुल बनिसकेको छ क्या, पक्की पुल। यो बाटो चाहिँ पिच भयो भने चाहिँ यहाँ होलेरी जोड्ने बाटो हो खासमा। यो खतरा भन्छ पछि होलेरी जोड्यो भने यहाँबाट नजिक पर्छ। यो गाउँठाउँको बाटो यस्तै हो, फेरि हिलामी हुन्छ, खाल्टा खुल्टी, बाइकको सत्यानाश। तराईतिर अब 4 वर्ष चल्ने बाइक यहाँ 2 वर्ष मात्र चल्छ, त्यस्तै भनौँ लगभग। अब त्यस्तै अनुमान गरौँ न नयाँ बाइक। उता हेर्नु न फेरि बादल गरेको छ उता, त्यहाँ फेरि पुरा बादल गरेको छ। त्यो चाहिँ हाम्रो गाउँ हो खुङ्ग्री। टक्क यहाँ फेरि चौतारामा फेरि आइमाई लोक बस्नु भएको रहेछ कि क्या हो, नहेर्नु हौ आन्टी लभर हो म त। आन्टीको चस्मा चाहिँ फेरि खतरा छ। हजुरको हेलमेट अलिक खुकुलो भयो क्या, मन खस्या खसी गर्छ। यो हाम्रो उसको फेरि शहीद गेट भन्छ। टक्क रातो माटो कति खतरा छ ठाउँ। कता जाने हो? घोडा गाउँ स्कुलसम्म।
धेरै भयो न, धेरै भयो क्या नगएको त्यतातिर।
हजुर
बेला बेला गेम खेल्दा
बाटो हेर्नु न गाइस यार, यस्तो बवाल बनाएछ नि बाटो चाहिँ। ठिक छ, यति विकास चाहिँ हुनुपर्छ गाउँठाउँमा। ए बुइ साइड लाग्नुहोस् है, नत्र बाइकलाई साइड लगाइदिन्छ। गाउँको स्कुल श्री रामेश्वरी माध्यमिक विद्यालय।
नाम पनि थाहा
थाहा पाएको छु क्या मैले यहाँको नाम जग्गा थियो भन्ने कुरा। रातो माटो यी शीतलमा रोकौँ नि। ए बा ल हेरिराख्नु भयो बाटो चाहिँ। ठिक्क हामी चाहिँ यो घोडा गाउँको रातो माटो एरियामा आइपुग्यौँ। रातो माटो हेर्नु कति रातो छ, बनावटै पुरो भूबनोट हेर्नु त यताको कति खतरा छ। सल्लाहको रुखहरू पहिला पनि देखाएको थिएँ मैले एउटा सानोतिनो क्लिप्समा। यो भ्यू हेर्नु कति खतरा छ, यति बबाल छ। कृपया जसले हेर्नुहुन्छ राम्रोसँग हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला। यो घोडा गाउँका मान्छेहरूको माया पाम, अरू त के भन्न सक्छु र। ल यही हो घोडा गाउँको रातो माटो। अब के गरिन्छ, एकछिन हावासावा खाइन्छ, सर निस्किहालिन्छ। शेखर दाईको फोटो पनि यहाँ खिचेको फोटो नि छ हजुरको मसँग। जगन्नाथ हजुरहरू हुने बेला, जगन्नाथ मनोज एकचोटि गेम थियो नि, उहाँ पर उता थियो कि गेम।
कहिले
किस्मतहरू तिनीहरूसँग खेल्ने बेला क्या हजुरहरू, जगन्नाथ किस्मत हजुरहरू
जिल्ला दाइ पनि हुने होला।
त्यतिखेर त होइन।
होइन जस्तो लागेको बेला त्यतिखेर जिल्ला दाइ
अँ हो र।
जिल्ला दाइ पिङ्गे
यही हो अब। र फेरि पनि नयाँ नयाँ भिडियो ल्याउँछु। यति हो अब भूबनोट भनेको यहाँको चाहिँ। अब आउनु होला, भिजिट गर्नु होला, र फेरि नयाँ नयाँ भिडियोहरू ल्याउने गर्छु। आजलाई यति नै समाप्त, धन्यवाद। फेरि फेरि नयाँ भिडियो ल्याउँछु।
हावा लाग्ने झरी हो यार।